कार्यक्रमलाई विशेष बनाउनको लागि बाहिरबाट आउनुभएका सरहरू, मैले नाम खासै ख्याल गरिरहेको छैन। त्यसरी बजार व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी यहाँ सम्पूर्ण यस कार्यक्रमलाई चाहिँ भव्यताका साथ सफल पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्णमा चाहिँ नमस्कार भन्न चाहेँ। फेरि पनि अब यहाँ धेरै कुरा आइसकेको छ, बौद्धिक वर्गहरूले धेरै कुरा राखिसक्नु भएको छ अग्रजहरूले। अब मैले थोरै केही कुरा जोड्न चाहेँ। यहाँ तपाईँहरूको यो जुन एउटै बेसपमा जुन ऐक्यबद्धताका साथ यहाँ आउनुभएको छ, समाजलाई सकारात्मक रूपमा अगाडि बढाउन, यहाँको कृषि जुन उत्पादनलाई चाहिँ व्यवस्थित गर्नको लागि, कृषि उत्पादनलाई चाहिँ बजारीकरण गर्नको लागि तपाईँहरूले जुन प्रयत्न गरिरहनु भएको छ र संस्थाले, हेफर संस्थाले जुन खालको चाहिँ साझेदारी गरिरहेको छ, तिनपाटन गाउँपालिकाले, त्यसै गरी तिनपाटन गाउँपालिका वार्ड नम्बर 8 ले जुन खालको साझेदारी तपाईँहरूलाई र हामीहरूलाई समग्र रूपमा चाहिँ कृषि उत्पादन, त्यसै गरी पशुपालनको क्षेत्रमा अगाडि बढाउनको लागि, समाजलाई सबल रूपमा अगाडि बढाउनको लागि जुन खालको प्रयत्न गर्ने प्रयास पनि भइरहेको छ, सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो ऐक्यबद्धता प्रकट गरिदिनु भएकोमा यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को मैले विशेष एउटा कुरा उठाउन चाहेँ। मैले बाहिर पनि भन्ने गरेको छु, यो हाम्रो तिनपाटन गाउँपालिकाको दोस्रो बजार हो र यो निकै नै प्रसिद्ध ठाउँ हो, अगाडिदेखिकै ऐतिहासिक ठाउँ हो। यहाँ चाहिँ एउटा कृषि हाट बजारको चाहिँ आवश्यकता रहेको कुरा मैले धेरै अगाडिदेखि उठाउँदै आइरहेको छु, तर यहाँको स्थानीय सरकारले त्यसलाई अब ध्यान दिनुपर्ने आवश्यकता देखेको छु। कृषि हाट बजारलाई हामीले अगाडि बढायौँ, त्यसलाई एउटा मापदण्डमा अगाडि सार्यौँ भनेदेखि पक्कै पनि हाम्रो यहाँको कृषि उत्पादनहरूले ठाउँ पाउनेछ, बजार पाउनेछ। यहाँ हामीले त्यो कृषि हाट बजारमा सो गरेका कृषि उत्पादनहरूलाई चाहिँ हामीले विभिन्न माध्यमद्वारा चाहिँ प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि अहिलेको डिजिटल युगमा ती बाहिरसम्म ती कृषि उत्पादनहरूले चाहिँ प्रचार प्रसारको ठाउँ पाउनेछन् भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। यहाँ वडा अध्यक्षज्यू सँगै हुनुहुन्छ, त्यसै गरी वडा सदस्यज्यू पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। यो कृषि हाट बजारलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले मिति तोकेर र यो हाट बजारको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यसको तिथि लिएर चाहिँ तपाईँहरूले कार्यक्रम अगाडि बढाउनु होला भन्न चाहन्छु। त्यसै गरी यहाँ कृषि एम्बुलेन्सको कुरा आइसकेको छ। एकचोटि तिनपाटन गाउँपालिकाको सन्दर्भमा तिनपाटन साथले त्यो कृषि एम्बुलेन्स ल्याएको थियो, तर त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकेन। त्यो चाहिँ प्रयोजन फरक भएको हुँदा त्यसलाई चाहिँ फेरि फिर्ता लगिएको अवस्था छ र हाम्रो नियमसङ्गत ढङ्गले तिनपाटन गाउँपालिकाले हाम्रो यो समूहलाई तिनपाटन वडा नम्बर 8लाई चाहिँ कृषि एम्बुलेन्स उपलब्ध गराउन सक्यो भने पक्कै पनि हाम्रो कृषि उत्पादनले ठाउँ पाउनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहेँ। त्यसै गरी हाम्रो कृषि हाट बजार, कृषि एम्बुलेन्सको कुराहरू आइसक्यो। अब यसलाई डिजिटलाइजेसन, कृषि उत्पादनलाई चाहिँ विभिन्न किसिमले प्रचार प्रसार गर्न सकिएको भएदेखि अझ राम्रो हुने थियो भन्न चाहेँ। र अर्को अब म युवाको प्रतिनिधित्व गरेको हिसाबले चाहिँ हामीले यस कार्यक्रममा यस यो हेफर संस्थालाई के कस्ता सहयोगहरू पुर्याउनु पर्छ, तपाईँहरूले हामीसँग सल्लाह सुझाव माग्नुभयो, हामीसँग सहयोग माग्नुभयो भने पक्कै पनि हाम्रो युवा जमातले, हाम्रो युवा टोलीले सकेको सल्लाह सुझाव पनि दिनेछ, साथ सहयोग पनि गर्नेछ भन्ने कुरा जानकारी गराउन चाहेँ। त्यसै गरी स्थानीय सरकारले बजार व्यवस्थापनको कुराहरूलाई पनि ध्यान दिनु पर्यो भन्ने कुरा जानकारी गराउँदै अब धेरै समय लिन चाहन्न, यहाँ समयको अभाव छ। यति मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। नमस्कार।